ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई म स्वागत गर्दछु, नमन प्रणाम छ। आज श्री रामचरितमानसमा अरण्यकाण्डमा दोहा नम्बर 28 पछिका चौपाईहरूमा ध्यान दिनुहोला। गीधराज सुनि आरत बानी, रघुकुल तिलक नारी पहिचानी। अधम निसाचर लीन्हे जाई, जिमि मलेछ बस कपिला गाई। सीते पुत्रि करसि जनि त्रासा, करिहउँ जातुधान कर नासा। धावा क्रोधवंत खग कैसे, छूटइ पबि परबत कहुँ जैसे। गीधराज सुनि आरत बानी, ये प्रसंग चलिरहेको छ। रावणले मारीचका सहायतामा कपटवेश धारण गराएर भगवान श्री रामलाई टाढा पुर्यायो अनि आफूले बलजप्ती माता सीतालाई हरण गरेर रथमा बसालेर आकाश मार्गबाट जति चाँडो हुन सक्छ लङ्कातिर जाने प्रयास गरिरहेको थियो। त्यसै बेला सीता माताले विलाप गरेको त्यो विलापलाई गीधराज सुनि, गृद्धराज जटायुले सुने। यी जटायु तार्क्ष नाम धारण गरेका कश्यपका पुत्र हुन्। अनि यिनी जसरी तार्क्ष नाम धारण गरेका कश्यपजीका पुत्र गरुडजी हुन्, त्यस्तै यी जटायु सम्पाति आदि पनि हुन्, बलशाली हुन्। जटायुजीले जब आर्तनाद गरेको, रघुकुल तिलक नारी पहिचानी, यी त रघुकुलको वंशधर श्री रामजीकी पत्नी हुन्। यस प्रकारले रघुकुल तिलक नारी, श्री रामचन्द्रजीकी पत्नी हुन्, सीताजी हुन्। यस प्रकार पहिचान गरेर जब हेर्दछ, अधम निशाचर लीन्हे जाई। दुष्ट राक्षसले यिनलाई जबरजस्ती लगिरहेको जब जटायुले देखे, कसरी त्यसबेला कस्तो स्थिति थियो? जिमि मलेछ बस कपिला गाई। यो त यस्तै अवस्था भयो जस्तै कुनै म्लेच्छका हातमा, म्लेच्छ भन्नाले यी पशु आदिको हिंसा गर्नेवाला कसाई आदि, यो हिंसक मानिसहरूका हातमा रहेको कुनै कपिला गाई, कुनै दुधारो गाई जसरी कसाईका हातमा परेको हुन्छ, उनीहरूको जीवन सङ्कटमा परेको हुन्छ, त्यस्तै जीवन सङ्कटमा परेको माता सीताजीको जटायु महाराजले देखे। अनि तलैबाट देख्ने बित्तिकै भन्नुभयो, सीते पुत्री, हे पुत्री, हे सीते। किनकि जटायुले महाराज दशरथलाई आफ्नो मित्रका रूपमा सम्झिने हुनाले सीताजी त पुत्री सदृश भई। सीते पुत्री करसी जनि त्रासा, त्रास माने डर, तिमीले डर मान्नु पर्दैन, अब म आए करिहौ, अब म गर्नेछु जातुधान कर, यस राक्षसको मैले के गर्नेछु? नासा, मैले नाश गर्नेछु। धावा क्रोधवन्त खग कैसे, क्रोधवन्त ज्यादै रिसाएको यो खगा माने यो पक्षी, यो गिद्धराज जटायु धावा कैसे, कसरी दौडेर गयो? छूटही पवि पर्वत कहूँ जैसे, जसरी इन्द्रको वज्र पर्वतका प्वाखलाई काट्न जसरी तीव्र वेगले प्रवाहित हुन्छ, त्यतातिर जान्छ, या पर्वतमा जसरी वज्र खसेको हुन्छ, त्यस्तै गृद्धराज जटायु सीताजीका रक्षाका लागि रावणतिर झम्टिन पुगे। सीते पुत्री करसि जनि त्रासा, करिहउँ जातु धान करनासा। धावा क्रोधवंत खग कैसे, छूटइ पबि परबत कहूँ जैसे। रे रे दुष्ट ठाढ़ किन होई, निर्भय चलेसि न जानेसि मोहि। आवत देखि कृतांत समाना, फिरि दसकंधर कर अनुमाना। गिद्धराज जटायुले टाढैबाट चुनौती दिए, के भन्दछ? अरे रे दुष्ट, अरे दुष्ट, अरे अरे दुष्ट, ठाड किन होई, किन सिधा गइराखेको छस्? ठाड माने सिधा उभिनु, रोकिनु, किन रोकिँदैनौ? निर्भय चलिस, मनमा केही डर नमानिकन सिधै गइरहेका छौ। नजाने ही मोही, के तिमीलाई थाहा छैन म को हुँ, या मेरा बारेमा थाहा छैन? आवत देखि कृतान्त समाना। अब रावणले के देखे? आवत देखि, आइरहेको देखे। कस्तो?
कृतान्त समान, कृतान्त माने सबै गरेकालाई अन्तिम गरिदिने, नष्ट गरिदिने वाला। यो संसारमा जति गर्नु छ गर्नुहोस्, अन्तिममा यो सबै कुरा समाप्त गरेर यमराजले लगेर जाने हो। त कृतान्तको अर्थ के भयो? यमराजका समान आवत देखि आइरहेको देखेर। यो को हो, को नयाँ आयो भाइ आकाशमा? फेरि दशकन्धर, अनि एकछिन दशकन्धर अर्थात रावण फेरि फर्केर कर अनुमान, अब विचार गर्न लाग्यो, आखिर यो हो त को हो जो मलाई चुनौती दिन आयो, जो मेरा हातबाट यहाँ यो मेरो भागलाई या मैले हरण गरेर ल्याएकी सीतालाई खोज्न आउँदैछ वा जो छुडाउन आउँदैछ, यस्तो कसको हिम्मत भयो? रे रे दुष्ट ठाड किन होही, निर्भय चलेसिन जाने मोही। आवत देखि कृतान्त समान, फेरि दशकन्धर कर अनुमान। की मैनाक कि खगपति होई, मम बल जान सहित पति सोई। जाना जरठ जटायु एहा, मम कर तीरथ छाडी दिया। आकाश मार्गबाट दग्रेर आइरहेको त्यस पंक्षीलाई रावणले चिन्ने कोसिस गर्यो। को हो यो? कि मैनाक, मैनाक पर्वतको नाम हो। के मैनाक पर्वत उडेर आउँदैछ? पंख हुन्थे त्यस बेला, प्वाख लगाएर उड्थे पर्वतहरू एक ठाउँबाट अर्को ठाउँ जाँदा। कि मैनाक, कहीँ मैनाक पर्वत आउँदैछ? अह, यो त होइन। कि खगपति होई, यदि ठुलो विशाल काय खगपति, खग माने पक्षी, अनि त्यसको पति भन्नाले गरुडजी, कि गरुड हुन् कि? अब यदि गरुड हो भने त उसलाई त थाहा छ, मम बल जान, गरुडले यसरी आउँदैन छुटाउन, मलाई चुनौती दिन मेरा सामुन्नेमा आँखा उठाएर हेर्न गरुडको पनि हिम्मत छैन। मम बल जान, मेरो बललाई जान्दछ। अरे उसैले के, उसका स्वामीले पनि जान्दछ। उसका स्वामी भन्नाले मम बल जान सहित पति सोही, खगपति पक्षीहरूका राजा गरुड, गरुडका पनि जो स्वामी छन् विष्णुजीले पनि मेरो बललाई जान्दछ। अब नजिक आउँदै गर्यो त्यो पंक्षी, जाना जरठ, अरे यो त वो बुढो जटायु रहेछ भाइ। म त सम्झे को आयो को आयो, जाना जरठ जटायु ए हा, यो त को रहेछ? यो त बुढो जटायु रहेछ। जरालाई प्राप्त भएको यानि कि बुढो, यो जटायु हो। मम कर तीरथ छाडी देहा, मम कर तीरथ, मेरा हात रूपी तीर्थबाट अब यो पक्कै हो छाडी देहा, अब यसले आफ्नो शरीर त्याग गर्नेछ, मेरै हातबाट यसको मुक्ति लेखेको रहेछ। तब यो बुढो उमेरसम्म पनि यसले प्रतीक्षा गरेको रहेछ। के मैनाक के खगपति होई, मम बल जान सहित पति सोई।
जाना जरठ जटायु मम कर तीरथ छाड़ी देह। सुनत गीध क्रोधातुर धावा, कह सुनु रावण मोर सिखावा। तज जानकी कुशल गृह जाओ, नाही त अस हो ए बहु बाहो। जब गृद्धराज जटायुले रावणको त्यस्तो कुरा सुने के अरे यो त बुढो जटायु रहेछ, मेरै हातबाट यसको मुक्ति हुनु लेखेको रहेछ। सुन त गिद्ध। जब गृद्धराजले यस प्रकार सुने त के भयो? क्रोधातुर धावा, एकदमै ज्यादै वेगका साथमा क्रोधमा भरिएर धावा, अझ ज्यादा वेगले दक्रेर गयो। कह सुनु रावण मोर सिखावा। हे रावण सुन, म यहाँ आएको छु, मलाई थाहा छ के कस्तो हो, को के हो, तिमी को हौ, यी देवी को हुन्। कह सुनु रावण, हे रावण मेरो कुरालाई सुन। मोर सिखावा, सिखावाको अर्थ मेरो शिक्षालाई तिमी सुन, मेरो उपदेशलाई सुन। तज जानकी, यी जगतजननी जानकी माताको त्याग गरिदेऊ, जो तिमी जबरजस्ती लिएर आएका छौ यिनलाई छोडिदेऊ। यदि छोड्यौ भने कुनै अङ्गभङ्ग हुने छैन, प्राणको पनि ग्यारेन्टी रहनेछ। त्यसैले कुशल गृह जाऊ, बिना अमङ्गल बिना क्षति आफ्ना घरमा तिमी जान सक्नेछौ। यदि जानकी मातालाई छोड्यौ भने, छोडेनौ त के? नाही त, नाही त। यदि छोडेनौ, त्याग गरेनौ भने अस होई बहुबाहु। हे धेरै हातवाला, हे रावण, नाही त अस होई, यदि तिमीले छोडेनौ भने यसो हुनेछ। कसो हुनेछ? सुनत गिद्ध क्रोधातुर धावा, कह सुनु रावण मोर सिखावा। तज जानकी कुशल गृह जाहो, नाही त अस हो ए बहु बाहु। राम रोष पावकति घोरा, होई सकल सलभ कुल तोरा। उतरु न देत दशानन जोधा, तब ही गिद्ध धावा करी क्रोधा। ठुलो अग्निलाई देखेपछि, तेजले युक्त अग्निलाई देखेपछि सबै पुतलीहरू त्यतैतिर दक्रेर जान्छन्, सबै पतङ्गाहरू त्यहाँ जान्छन्। अग्निको रूपप्रति आकर्षित भएर आफै जान्छन्। अनि त्यहाँ पुगेपछि अग्निको सानिध्यतामा त्यहाँ सबै पुतलीहरू पतङ्गाहरू नष्ट हुन्छन्, भस्मीभूत हुन्छन्। बस यही हालत तिम्रो पनि हुनेवाला। जसरी पुतलीहरू बलेको आगोतिर आफै गएर आफ्नो शरीरलाई नष्ट गरिदिन्छन्, अब तेरो पनि त्यही समय आएको छ जस्तो पुतलीहरूको भयो। त आगो को हो? राम रोष पावक अति घोरा। राम रोष, रामजीको क्रोध, श्री रामजीको क्रोध रूपी पावक माने आगो, त्यो पनि कस्तो आगो? अति घोरा, अति माने ज्यादै, घोर माने विकराल, भयानक जो क्रोध रूपी अग्नि छ, यसमा हो यही सकल सलभ कुल तोरा। तिमी एक्लैको त कुरै नगर, तिमीहरू सारा परिवार सहित आफ्ना कुल वंश सहित पुतलीका जस्तै आगोमा गएर भस्म हुन्छन्, त्यस्तै तिमीहरू पनि श्री राम रूपी अग्निमा परेर सारा कुल वंश समाप्त हुनेछ, भस्म हुनेछ। उतरुन देत दशानन जोधा। रावणले त्यसको उत्तर केही पनि दिएन, रावण मौन रह्यो। तब ही गीध, अब मौन देखेर झन् ज्यादा क्रुद्ध भयो। तब ही त्यसै बेलामा गीध, त्यो गिद्धले, त्यो गिद्धराज जटायुले धावा करी क्रोधा, एकदमै ज्यादै क्रोध गरेर धावा दक्रेर गयो। राम रोष पावक अति घोरा, होई सकल सलभ कुल तोरा। उतरुन देत दशानन जोधा, तब ही गिध धावा करी क्रोधा। धरि कच बीरथ कीन्ह मही गिरा, सीतहि राखी गिध पुनि फिरा। चोचन मारी बिदारेसी देही, दण्ड एक भई मूर्छा तेही। अब हेर्नुहोस्, गिद्धराज जटायु कति बलवान थियो। धरी कच, रावणका कपाल समातेर, केश समातेर, धरी कच, कच माने यी घुम्रिएका केश रावणका। वीरत किन रथबाट रहित गरिदियो, रथबाट बाहिर ओह्रायो। अब आकाशमा गइरहेको छ, रथबाट बाहिर फालिदिनुको अर्थ के भयो? सिधै मही गिरा, सिधै तल पृथ्वीमा रावण खस्न पुग्यो। अनि सीता मातालाई सीतै राखे, सीता मातालाई एकातिर राखेर गिध पुनि फिरा, फेरि त्यो गिद्धराज पुनः रावणतिर फर्क्यो। चोचन मारी, अनि आफ्नो ठुँडले, चुच्चोले ठुङ्गेर बारम्बार मारी शरीरमा अनेक ठाउँमा घाउ गर्यो। बिदारेसी देही, अरे कति गर्यो, शरीरलाई ठाउँ ठाउँबाट विदीर्ण गरिदियो, घाइते गरिदियो। अनि यो घाइतेबाट रावणको अवस्था के भयो? एक दण्डका लागि त, एक दण्ड माने एक धर्सो, माथिबाट तल यो तानिनेवाला जो एक लाइन छ, यसको अर्थ पहिले हुन्थ्यो एक घडी। एक घडीका लागि त दण्ड एक भई मूर्छा त्यही। जटायु गिद्धराजको प्रहारबाट, चुच्चोको प्रहारले, गुणको प्रहारले रावण एकछिनका लागि त बेहोस नै भयो।
कति समयका लागि? एक दण्ड माने एक घडीका लागि बेहोस भयो। लगभग 24 मिनटसम्म। अहिलेको अर्थ यदि बुझ्ने हो भने लगभग यो भाव राखौँ त लगभग आधा घण्टापछि फेरि होस आयो। धरि कच बिरथ कीन मही गिरा, सीतहि राखी गीध पुनि फिरा। चोचन मारी बिदार सिदेही, दण्ड एक भई मुरुछाते। तब सक्रोध निशिचर खिसियाना, काढ़ेसी परम कराल कृपान। काटेसी पंख पराख गधरनी, सुमिरी राम करी अद्भुत करनी। तब सक्रोध निशिचर खिसियान, जब मूर्छा टुट्यो क्रोधका सहित भएर निशिचर खिसियाना। अब निशिचर यानि कि राक्षस अर्थात् रावण, खिसियाना भनेको अब आफै लज्जित भयो, आफै खिसियो। अब आफैलाई ओ यस्तो एउटा साधारण पंक्षीले आएर मलाई मूर्छामा पारिदियो। काढेसी निकाल्यो, परम कराल कृपान, परम कराल एकदमै धारिलो, कृपाण माने छोटोवाला तलवारको जस्तो सानोवाला तलवार, यसो भन्छ, ठुलो तलवार होइन, सानो खालको तलवार, त्यसलाई कृपाण भनियो। त्यसलाई निकाल्यो। त्यो कस्तो थियो? परम कराल, ज्यादै धारिलो, ज्यादै विकराल थियो। काटेसी पंख, त्यस गिद्धराज जटायुका त्यस कृपाणले पंख काटिदिए। अनि पंख काटेका कारणले परा खगधरणी, खगा त्यो पंक्षी, त्यो जटायु धरणी परा पृथ्वीमा खस्न पुग्यो। अनि पृथ्वीमा खसेपछि सुमिरी राम, भगवान श्री रामलाई स्मरण गर्न लाग्यो। के गरेर? करी अद्भुत करनी, भगवान श्री रामका अद्भुत कर्महरूको चर्चा गर्दै, अद्भुत लीलाहरूलाई सम्झँदै सुमेरी राम श्री रामजीलाई स्मरण गर्न लाग्यो। तब सक्रोध निशि चरखिसियान, काढेसी परम कराल कृपान, काटेसी पंख पराख गधरनी, सुमिरी राम करी अद्भुत करनी। सीतहि जान चढ़ाई बहोरी, चलाउ ताइल त्रास न थोरी। करति विलाप जाति नभ सीता, व्याध विवश जनु मृगी सभीता। जटायुका चुच्चोले ठुङ्गेपछि शरीर विदीर्ण भएको रावण केही छिनका लागि त बेहोस भयो, मूर्छा आयो। अनि होस आएपछि फेरि धारिलो हतियारले जटायुका पंख काटिदिन्छ। जटायु महाराज पृथ्वीमा खस्न पुगे, पल्टिन पुगे।
बहोरी त्यसपछि फेरि सीतही जान चढाई, त्यस ज्यानमा, यानमा, सवारीमा, रथमा, विमानमा सीतही चढाई, सीताजीलाई चढाएर चला उताइल, ज्यादै उताउलो भएर हिँडेको छ। उताउलोको अर्थ भयो सबै काम हडबडीमा गर्नु। त यहाँनिर चला उताइल हडबड गर्दै त्यहाँबाट हिँडेको छ। त्रास न थोरी, कम डर लागेको छैन उसलाई, डर एकदमै ज्यादा लागेको छ, त्यसैले त उताउलो भयो। करती विलाप जाति नभ सीता, नभ जाति आकाश मार्गबाट गइरहेकी सीताजी करती विलाप, विलाप गर्दै गइरहनु भएको छ। व्याध विवश जनु मृगी सभीता, यो त यस्तै भयो जस्तै कुनै व्याध, व्याधको अर्थ हो जंगलका पशुपक्षीहरूको शिकार गर्नेवाला व्याधा वा शिकारी, कुनै शिकारीका विवश माने त्यसको वशमा परेको जनु मृगी सभीता, जस्तै सिकारीले जंगलमा गएपछि जाल फिजाउँछ, त्यस जालमा परेको पंक्षी जसरी फडफडाइरहेको हुन्छ, जसरी तडपिरहेको हुन्छ, त्यस्तै व्याध विवश जनु, व्याधाको चुङ्गुलमा फन्दामा परेको पक्षी जस्तै ती सीताजी पनि रावणको वशमा परेकी मृगी सभीता, जसरी व्याधाको जालीमा कोही मृगिणी भयभीत हुन्छ, परेकी हुन्छ, अनेक प्रकारले विलाप गरेकी हुन्छ, त्यस्तै सीताजी पनि रावणको वशमा परेर विलाप गरिरहनु भएको छ। सीतही जान चढाई बहोरी, चलाउ ताइल त्रास न थोरी, करति विलाप जाति नभ सीता, व्याध विवश जनु मृगी सभीता। गिरि पर बैठे कपिन निहारी, कही हरि नाम दीन पट डारी। एहि विधि सीतहि सोले गयऊ, वन अशोक मह राखत भयऊ। गिरि पर बैठे। अब माता सीताजीले देख्नुभयो एउटा पहाडको टुप्पोमा, पहाडमा, गिरि पर पहाडमा बैठे बसिरहेका कपिन निहारी, अरू त कोही जीव देखिएन। कपिन माने बाँदरहरूलाई, निहारी माने आफूले देखिसकेपछि, कही हरि नाम, भगवानको नाम उच्चारण गरेर दीन पटडारी आफ्नो वस्त्र तल खसालिदिनु भयो। अनि वस्त्रका साथमा अरू जे जे सामग्री थिए त्यसलाई पनि खसालिदिनु भयो। यही विधि सीतै, यसरी विलाप गरिरहेकी सीताजीलाई सो ले गयौ, सो रावण ले गयौ, लिएर गयो। कहाँ? श्रीलङ्कामा। त्यहाँ पुगेपछि वन अशोकमा राखत भयो। अशोक वृक्षहरूको वन थियो, त्यही अशोक वृक्षको वनमा रावणले राखिदियो। यानि कि अशोक वनमा डेरा बनाइदियो, वास बनाइदियो। गिरी पर बैठे कपिन निहारी, कही हरि नाम दीन पट डारी। एहि विधि सीतहि सोले गयऊ, मन अशोक महा राखत भयऊ। हारी पराखल बहुविधि भय अरु प्रीति देखाई। तब अशोक पाद पतर राखिसी जतन कराई। लंकामा अशोक वृक्ष मुनि राखेर के त्यो रावण सिधै घर गयो होला? कहाँ जान्छ? आफ्नो लक्ष्यको पूर्तिका लागि अनेक प्रकारले भय देखाउन थाल्यो। मसँग हिँड, मसँग सम्बन्ध राख्न सहमति देऊ। यस प्रकारले अनेक प्रकारले त्यस दुष्टले सीता मातालाई भय देखाएर बहुविधि भय अरू प्रीति देखाई। कहीँ डर देखाए, कहीँ प्रीति देखायो, कहीँ माया देखायो। म यस्तो रानी बनाइदिउँला, सारा देवताहरूले सम्मान गर्नेछ, इत्यादि इत्यादि। हारी परा खल, तर खल भने त्यो दुष्ट, त्यस दुष्टले सीता माताको मनलाई जित्न सकेन। हारी परा मन नजितेका कारणले त्यो अन्तिममा हार्न पुग्यो। सबै प्रकारले प्रयास त गर्यो तर त्यो हार्न पुग्यो। तब अशोक पाद पतर राखिसी जतन कराए। सबै प्रकारका जतन माने यत्न गरेर पहिले त आफ्ना लागि म रानी बनाइदिन्छु भनेर अनेक प्रकारले भन्ने गर्दथ्यो। अनि जब त्यसमा हार्यो, सहमति भएन, त यत्न गरेर यानि कि त्यहाँको वास बस्नेवाला व्यवस्था मिलाएर तब अशोक पादक तर, अशोक पादप माने वृक्षका, तर माने मुनि, त्यहाँ प्रयत्न गराएर सबै व्यवस्था गराएर त्यहाँ राखिदियो। हारी पराखल बहुविधि भयहरू प्रीति देखाई। तब अशोक पादपतर राखिसी जतन कराई। जेहि विधि कपट कुरंग संग दाई चले श्री राम। सो छवि सीता राखी उर रटती रहती हरि नाम। कसैको कसैका साथमा वियोग हुन्छ भने वियोग हुने बेलामा जस्तो चित्र अङ्कित भएको छ त्यो अन्य वियोगको बेलामा त्यही कुरालाई याद गर्छ। अब यहाँ पनि सीता माताले भगवान श्रीराम पञ्चवटीबाट मृगका पछि पछि दौडेर जानु भएको जुन चित्र हृदयमा अङ्कित थियो, जुन अन्तिम समयमा त्यस चित्रलाई देख्नु भएको थियो। जेही विधि कपट कुरङ्ग सङ्ग धाई चले श्रीराम। श्री रामजी जेही विधि जुन प्रकारले जसरी कपट कुरङ्गसँग त्यो छली मृगका साथमा धाई चले दौडेर जानुभएको थियो, सो छवि त्यही चित्रलाई त्यसै बेलाको सम्झनालाई सीता राखी उर, सीता माताले आफ्नो हृदयमा राखेर रटती रहती हरिनाम। भगवानको नित्य निरन्तर नाम रट्दै रहनुभयो, रटती रट्नुभयो, राम राम मात्रै भन्नुभयो। अनि चित्र त्यही मृगका पछि दौडिराखेका रामको अन्तिम दर्शनको बेलामा जो दृश्य देखिएको थियो त्यही दृश्य मानस पटलमा रह्यो। अनि त्यही चित्र हृदयमा राखेर राम राम भनेर रटना गरिराख्नुभयो। जेहि विधि कपट कुरङ्ग सङ्ग दाई चले श्री राम, सो छवि सीता राखी उर रटते रहते हरि नाम। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम हो।